प्यारा विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरू सबैजनालाई स्वागत छ। भाइ बहिनीहरू, आज हामी के गर्छौँ? हो, तपाईहरूले थाहा पाइसक्नुभयो, गुरुआमा आउनुभएको छ, कविता गाउनुहुन्छ, कथा भन्नुहुन्छ, होइन त? हो भाइ बहिनीहरू, आज म कक्षा 2 को मेरो नेपाली विषय अन्तर्गत पाठ 11 मा रहेको नाच्यो जुरेली भन्ने कवितासँग सम्बन्धित रहेर तपाईहरूसँग छलफल गर्न गइरहेकी छु। भाइ बहिनीहरू, आज हामी कविता गाउनुपर्छ, केही अभ्यासहरू पनि गर्नुपर्छ, अनि चित्रहरू पनि हेर्नुपर्छ, रमाइलो गर्नुपर्छ। हुन्छ? हुन्छ। भाइ बहिनीहरू, तपाईहरूले आफूलाई चाहिने किताब, कापी, सिसा कलम सँगै राख्नुभयो त? स्याबास, कति ज्ञानी, राखिसक्नुभयो है। ल, त्यसो भए अब हामी कक्षा सुरु गर्ने हो त? हो, हुन्छ। भाइ बहिनीहरू, कक्षा सुरु गर्नुभन्दा पहिला आज म तपाईहरूलाई केही कुरा सोध्छु, भन्न सक्नुहुन्छ नि? गाह्रो सोधौँ कि सजिलो? गुरुआमाले जहिले पनि सजिलो कुरा सोध्नुहुन्छ, देखेकै कुरा सोध्नुहुन्छ, जानेको कुरा सोध्नुहुन्छ, होइन त? हो। ल त भाइ बहिनीहरू, तपाईहरूलाई म एउटा कुरा सोध्छु है। तपाईहरूले चराचुरुङ्गी देख्नुभएको छ? पक्कै पनि छ। अनि तपाईहरूको घर वरपर, तपाईहरू बसेको ठाउँ वरपर चराहरू छन्? छन्। अनि कुन कुन चराहरू छन् त भाइ बहिनीहरू? कस्ता कस्ता रङका चराचुरुङ्गीहरू छन् त? कुनै रातो, कुनै हरियो, कुनै फुस्रो, कुनै कालो पनि, हैन? अनि कस्ता कस्ता छन् त भाइ बहिनीहरू? ठुला, साना। हो, कुनै ठुला चराहरू पनि छन्, कुनै साना चराहरू पनि छन्। भाइ बहिनीहरूले देख्नुभएको छ। अनि भाइ बहिनीहरू, तपाईहरूलाई चराचुरुङ्गी मन पर्छ? पाल्नु पनि भएको छ त? कसै कसैले पाल्नु भएको होला, सुगा पाल्नु भएको छ होला, परेवा पनि पाल्नु भएको छ होला, कसै कसैले छैन होला है। भाइ बहिनीहरू, तपाईहरूलाई म केही चराहरूको चित्र देखाउँछु, अनि तपाईहरूले चित्रको बारेमा हेर्दै हेर्दै अनुमान लगाउनु पर्ने हुन्छ, हामी आज के गर्दैछौँ भनेर। हुन्छ? हुन्छ। ल आउनुहोस् त, हामी आज पहिला सुरुमा चित्र हेर्छौँ। आउनुहोस्, के होला यो? सबैजनाले हेर्नुहोस् है, के को चित्र हो? चराको। कुन चरा होला? कति ठुलो चरा है? होइन, सानो छ, सानो चरा है, सानो। अनि हेर्नुहोस् त, यसको रङ कस्तो छ? यसको जिउमा के छ हेर्नुहोस् त? हो, रौँ छ, भुत्ला पनि भनिन्छ। हेर्नुहोस्, पखेटा, पुच्छर है। अनि यहाँ टाउकोमा के छ? हो, सिउर भएको, टाउकोमा सिउर पनि छ भाइ बहिनीहरू। अनि यसको जिउमा भुत्लाको रङ कस्तो छ? फुस्रो छ, कालो पुच्छर छ, अनि सेतो सेतो अलिअलि मिसिएको छ है। हेर्नुहोस् त, सानो सिउर भएको चरा छ यहाँ। तपाईँहरूले देख्नु भएको थियो? थियो। कसै कसैले देख्नु भएको छैन होला। कुन चरा हो? साथीहरूलाई देख्नु भएको साथीले भनिदिनु भए पनि हुन्छ। कुन चरा हो? तपाईँहरूलाई नाम आउँछ त? नाम थाहा छ त? स्याबास, धेरैजनालाई थाहा छ। भन्नुहोस् त कुन चरा हो? स्याबास, धेरै राम्रो, जुरेली चरा। ल अर्को पनि हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ के छ? हो, यहाँ रुख छ, हरियो पातहरू भएको छ, कतैतिर जङ्गल वनतिर होला। अनि यहाँ हो दुईवटा चरा, चरा दुवै चरा उस्तै उस्तै छन् कि फरक छन् हेर्नुहोस् त? उस्तै छन्। अनि टाउकोमा सिउर पनि छ, माथिको जस्तै हो कि होइन? हो। ल अर्को पनि हेरौँ है त। आउनुहोस् त, यहाँ के देख्नुभयो? ल भन्नुहोस् भन्नुहोस्। हो, स्याबास, भाइ बहिनीहरूले त भनिसक्नुभयो, कति राम्रो गुँड छ जुरेलीको, होइन त? यहाँ जुरेलीको बच्चा छ सानो। अनि यहाँ जुरेलीको मम्मीलाई माउ पनि भनिन्छ चराहरूको, होइन? माउ मम्मी होला। हेर्नुहोस् त, खानेकुरा ल्यायो कि भनेर मम्मीले खानेकुरा पक्कै ल्याउनु भयो होला भनेर बच्चाले मुख आ गरेर खानेकुरा थाप्दैछ है। गुँड छ, कहाँ छ गुँड हेर्नुहोस् त? घरभित्र हो? कहाँ त? विद्यालयको कक्षा कोठाभित्र? होइन, कहाँ हो? रुखमा, झाङमा, होइन? स्याबास भाइ बहिनीहरू। अर्को हेरौँ है।
के हो त यो चाहिँ? यो पनि जुरेली चरा नै हो। अनि कहाँ बसेको छ? हो, रुखमा। यहाँ फुल फुलेको छ। ए, तपाईहरुले यो रुख पनि चिन्नुभयो? आँपको बोट हो। फुल फुलेको ठाउँमा जे भए पनि फुलमा बसिरहेको छ चरा है। ल अब अर्को है त, हेर्नुहोस् त के देख्नुभयो? भाइ बहिनीहरूले देखिसक्नुभयो, जुरेली चराले खानेकुरा लिएर आएको छ। वनमा केही खानेकुरा उसले फलफुल भेट्टायो होला, टिपेर ल्याएछ खानालाई, होइन त? चुच्चोमा च्यापेर। ल भाइ बहिनीहरूले अब थाहा पाइसक्नुभयो होला हामी अहिले के गर्दैछौँ। जुरेली चराको गीत गाउँदैछौँ। त्यही पनि मैले अघि नै सुरुमा भनिसकेको छु है, नाच्यो जुरेली कविता गाउने भनेर। तपाईहरुलाई कविता गाउन मन पर्छ? पर्छ। कविता गाउन एकदम खुसी लाग्छ, आनन्द आउँछ है। हामी अब कविता गाउनुपर्छ। आउनुहोस् है, सबैजनाले कविता गाउनुपर्छ। तपाईहरुलाई मैले अघि नै भनेको छु, किताब कापी सिसा कलम सँगै राख्नु भएको छ है। ल तपाईहरुको किताब पनि पल्टाउन सक्नुहुन्छ। तपाईहरुको किताबमा पनि छ पाठ 11 नाच्यो जुरेली भन्ने आजको हाम्रो कविता छ है त। ल आउनुहोस् त, नाच्यो जुरेली भन्ने कवितामा कविता कसले लेख्नु भएको होला? हो, यो कसको फोटो होला? चित्र हेर्नुहोस् त यहाँ। नाच्यो जुरेली भन्ने कविता लेख्ने व्यक्तिको मान्छेको फोटो हो नि। कविता लेख्ने मान्छेलाई कवि भन्नुपर्छ भाइ बहिनीहरू। कवि है, हामीले अघिल्लो कक्षाहरूमा पनि पढिसकेका छौँ नि। कवि, कुन कविले कुन कविता लेख्नु भएको हो भनेर हामीले सुनेका थियौँ नि, पढेका थियौँ है। उहाँको नाम चाहिँ के होला त? हेर्नुहोस् है। ओ, उहाँको नाम हो कृष्ण प्रसाद पराजुली। हाम्रो लागि नाच्यो जुरेली भन्ने कविता उहाँले लेखिदिनु भएको छ भाइ बहिनीहरू। ल अब चाहिँ हामीले थोरै कविको बारेमा नि थाहा पायौँ। अब कविता गाउने होइन त? हो, ल हेर्नुहोस् है, यहाँ जुरेली चरी परेली झिम्काउन लागिरहेको छ, ठुलो आँखा पल्टाएर। अब हामी कविता गाउँछौँ है। पहिला म गाउँछु। भाइ बहिनीहरूले के गर्नुपर्छ तपाईँहरूलाई थाहा छ। गुरुआमाले कविता गाउनुहुन्छ, त्यति बेला हामी ध्यान दिएर सुन्नुपर्छ। त्यसपछि पछि पछि गाउनुपर्छ अनि सँगै पनि गाउनुपर्छ। त्यसपछि आफू एक्लै पनि गाउनुपर्छ है। ल हुन्छ भाइ बहिनीहरू, पहिला म कविता गाउँछु, तपाईँहरू औँला राख्नुहोस् अनि औँला सार्दै सार्दै जानुहोस् है, ध्यान दिएर सुन्नुहोस् ल। अनि अहिले पछि फेरि मसँगै पनि गाउनु पर्ने हुन्छ नि त, त्यही भएको भएर तपाईँहरू राम्रोसँग ध्यान दिएर सुन्नुहोस् ल। हस्, ल सुरु गरौँ है। आयो जुरेली नाच्यो जुरेली, जुरेलीले झिम्काएको हेरौँ परेली। आयो जुरेली नाच्यो जुरेली, जुरेलीले झिम्काएको हेरौँ परेली। अब अर्को है भाइ बहिनीहरू, उसको राम्रो गुण छ वनको झाङमा, उसको राम्रो गुण छ वनको झाङमा, लुगा उसको पखेटा आफ्नै आङमा, लुगा उसको पखेटा आफ्नै आङमा। हेर्नुहोस् है भाइ बहिनीहरू, यहाँ मैले एउटा चित्र पनि राखेकी छु। उसको राम्रो गुण छ वनको झाङमा, गुण छ है। गुण भनेको के हो थाहा छ भाइ बहिनीहरूलाई? चराको घर त हो नि। अर्को पनि हेर्नुहोस् है यहाँ भाइ बहिनीहरू, लुगा उसको पखेटा आफ्नै आँगमा भन्ने थिएँ मैले अघि कविता गाउँदा। हेर्नुहोस् त, लुगा चाहिँ पखेटा छ। फेरि हामी अर्को कक्षामा पनि छलफल गर्नुपर्छ यसलाई। अहिले कविता मात्र सुन्नुहोस् है त भाइ बहिनीहरू। ल फेरि है त, लुगा उसको पखेटा आफ्नै आँगामा भन्यौँ नि हामीले। अब फेरि है, आयो जुरेली नाच्यो जुरेली, जुरेलीले झिम्काएको हेरौँ परेली। यसलाई दुई पटक भन्ने है भाइ बहिनीहरू, फेरि भन्ने है। आयो जुरेली नाच्यो जुरेली, जुरेलीले झिम्काएको हेरौँ परेली। अब अर्को, वनकै फुल पात छ उसको गहना, वनकै फुल पात छ उसको गहना, लाउनु खानु भन्दा अर्को छैन चाहना, लाउनु खानु भन्दा अर्को छैन चाहना। भाइ बहिनीहरू अर्को पनि हेर्नुहोस् त, हेर्नुहोस् त, गहना लगाएको है घाँटीमा। अर्को पनि छ लाउनु र खानु।
फेरि गाउँछु है, थोरै छ अब, तपाईहरुको पनि यहाँ पुग्यो होला, औँला राख्नुहोस् ल। आयो जुरेली नाच्यो जुरेली, जुरेलीले झिम्काएको हेरौँ परेली। आयो जुरेली नाच्यो जुरेली, जुरेलीले झिम्काएको हेरौँ परेली। स्याबास भाइ बहिनीहरू, ज्ञानी भएर सुन्नुभयो। अब तपाईहरू गाउन सक्नुहुन्छ त? सक्नुहुन्न? एकपटक म सँगसँगै गाउने प्रयास गर्ने है त, हुँदैन? ल, अब तपाईहरूको किताबमा भएको चित्र पनि मैले यहाँ राखेँ, हेर्नुहोस् त यस्तो छ कि छैन? छ है। वनको झाङमा रुखको यहाँ तल हाँगानेरी गुँड बनाएको रहेछ जुरेलीले। भाइ बहिनीहरू, अब हामी यो कवितालाई फेरि एकैचोटि गाउने प्रयास गरौँ। सक्नुहुन्न? ल, पहिला म गाउँछु, म पछि पछि भन्नुहोस् है त। त्यसो भए सकिन्छ? हो, यो त सकिन्छ। ल, पहिला म गाउँछु, यो एक हरफ गाउँछु अनि तपाईहरू फेरि म पछि पछि भन्नुहोस् है त। हुन्छ? हस्, ल आउनुहोस्। आयो जुरेली नाच्यो जुरेली। स्याबास। अब अर्को है। जुरेलीले झिम्काएको हेरौँ परेली। स्याबास, कस्तो राम्रो आइहाल्यो नि अब त। अब चाहिँ म दुई हरफ भन्छु है भाइ बहिनीहरू। ल आउनुहोस् त। उसको राम्रो गुँड छ वनको झाङमा। भन्नुहोस् भन्नुहोस्, स्याबास। लुगा उसको पखेटा आफ्नै आङमा। भन्नुहोस् त, कति राम्रो। अब फेरि एक हरफ मात्रै भन्ने है भाइ बहिनीहरू, सबैजनाले त्यहाँ औँला राख्नुहोस् त। हो, स्याबास। आयो जुरेली नाच्यो जुरेली। अब अर्को, जुरेलीले झिम्क्याएको हेरौँ परेली। धेरै राम्रो। अब अर्को है त। वनकै फुल पात छ उसको गहना। कति राम्रो। अब फेरि दुई हरफ है त्यसै गरी। लाउनु खानु भन्दा अर्को छैन चाहना। धेरै राम्रो भाइ बहिनीहरू। अब यो त आइहाल्छ नि, हामीले अघि पनि धेरैचोटि गाइसक्यौँ। ल फेरि है। आयो जुरेली नाच्यो जुरेली। धेरै राम्रो। जुरेलीले झिम्क्याएको हेरौँ परेली। स्याबास। अब भाइ बहिनीहरूलाई गाउन आउँछ त? सँगै गाउने हो एकचोटि? हो, पहिला गुरुआमाले गाउने, हामी ध्यान दिएर सुन्ने, त्यसपछि गुरुआमा गाउने, हामी पछि पछि भन्ने, फेरि त्यसपछि सँगै गाउने। ल हुन्छ, आउनुहोस् अब सँगसँगै गाउने है त। भाइ बहिनीहरू पनि गाउने, म पनि गाउने, अघि जस्तै लय मिलाएर गाउने हुन्छ? हुन्छ। ल अलि बिस्तारै गाउने है त। ल सबैजनाले गाउनुपर्छ। ल आउनुहोस्। आयो जुरेली नाच्यो जुरेली, जुरेलीले झिम्क्याएको हेरौँ परेली। फेरि यसैलाई दोहोऱ्याउने है भाइ बहिनीहरू। ल आउनुहोस् त, सबैजनाले मिलेर गाउँ। आयो जुरेली नाच्यो जुरेली, जुरेलीले झिम्क्याएको हेरौँ परेली। आहा, कस्तो राम्रो, हामी सबै मिलेर गाउँदा है। ल अब अर्को पनि गाउनुपर्छ है, यहाँ तल छ नि, यसलाई दुई हरफ गाउने हुन्छ? हुन्छ। ल सबैजना मिलेर दुई हरफ गाउने है त, हुन्छ कि हुँदैन? ल उसको राम्रो गुँड छ वनको झाङमा। भयो नि है। ल अब लगातार गाउँदै जाने। लुगा उसको पखेटा आफ्नै आङमा। फेरि भनौँ है भाइ बहिनीहरू यसलाई। लुगा उसको पखेटा आफ्नै आङमा। स्याबास। अब यो पनि दुई हरफ एकैचोटि गाउने। ल सुरु गरौँ है। आयो जुरेली नाच्यो जुरेली, जुरेलीले झिम्क्याएको हेरौँ परेली। फेरि भन्नुहोस् त। आयो जुरेली नाच्यो जुरेली, जुरेलीले झिम्क्याएको हेरौँ परेली। भाइ बहिनीहरूलाई त राम्रोसँग आइसक्यो। अब अर्को पनि गाउने, यसलाई दुई हरफ एकैचोटि भन्ने, अनि भएन भने फेरि पनि दोहोऱ्याएर भन्छौँ नि हामी, होइन त? दुई पटक भन्छौँ नि। ल आउनुहोस् फेरि भन्ने है त। वनकै फुल पात छ उसको गहना, लाउनु खानु भन्दा अर्को छैन चाहना। आयो आयो, दोहोऱ्याउनु दुई पटक भन्नु परेन। ल अब अर्को है त भाइ बहिनीहरू, अर्को भनौँ ल। यहाँ औँला राख्नुहोस् है, सकि नै लाग्यो। आयो जुरेली नाच्यो जुरेली, जुरेलीले झिम्क्याएको हेरौँ परेली। आयो जुरेली नाच्यो जुरेली, जुरेलीले झिम्क्याएको हेरौँ परेली। अन्तिममा फेरि भनौँ त यो हरफलाई, जुरेलीले झिम्क्याएको हेरौँ परेली। आहा, कति राम्रो है भाइ बहिनीहरू। फेरि गाउन मन लाग्यो? ओहो, कविता त हामीलाई गाइरहन मन लाग्छ है। भाइ बहिनीहरू त झन् धेरै राम्रो गाउनुहुन्छ। भाइ बहिनीहरूले त मैले भन्दा पनि राम्रो गाउनुहुन्छ। कस्तो राम्रो गाउनुहुन्छ। अब तपाईँहरूले आफ्नो घरमा पनि गाउने प्रयास गर्नुहोस् हस्। हुन्छ, साथी साथी मिलेर गाउनु भए पनि हुन्छ, एक्लै गाउनु भए पनि हुन्छ। एक्लै पनि गाउनुपर्छ नि है। हो, घरमा तपाईँहरूले गाएर आफ्नो मम्मीहरूलाई बाबालाई सुनाउनुहोस् हस्। हुन्छ ल, दाजु दिदीहरूलाई पनि सुनाउनु पर्छ, नजिकको साथीलाई पनि सुनाउनु पर्छ। तपाईँहरूले त कविता गाएर सबैलाई सुनाउन सक्नुहुन्छ नि, अब गाउन सक्नुहुन्छ है। हो, कति राम्रो। भाइ बहिनीहरू, अब कविता गाएर मात्रै त हुँदैन होला, गाउन त हामीलाई आइहाल्यो। अब हामी के गर्ने? अब हामी अर्को काम गर्नुपर्छ है। हेर्नुहोस् त, यहाँ कविता गाउँदै गर्दा केही नयाँ शब्दहरू पनि हामीले भेट्यौँ। ती नयाँ शब्दहरूलाई म यहाँ राख्छु, भाइ बहिनीहरूले पढ्नुपर्छ। म पनि पढ्छु, तपाईँहरूलाई मात्रै पढ्न लगाउँदिनँ नि। ल आउनुहोस्, हामी सबैजना मिलेर पढ्नुपर्छ है। हेर्नुहोस् त, यहाँ आयो जुरेली नाच्यो जुरेली, जुरेलीले झिम्क्याएको हेरौँ परेली। यहाँ कुन कुन शब्दहरू अलि नयाँ छन् हेर्नुहोस् है त भाइ बहिनीहरू। हेर्नुहोस् त, मैले यहाँ केही शब्दहरू राखेको छु। उसको राम्रो गुण छ वनको झाङमा, लुगा उसको पखेटा आफ्नै आङमा। हेर्नुहोस् त भाइ बहिनीहरू, झिम्क्याएको, नाच्यो, हेरौँ, गुण, झाङ है। यस्ता शब्दहरू यहाँबाट झिकेर मैले यहाँ राखेको हुँ। यहाँ भएका नयाँ शब्दहरू लागेको शब्दहरू यहाँ छ। ल भाइ बहिनीहरूले यहाँ भएकै शब्द पनि मैले यहाँ किन राखेको भने नि, फेरि दोहोऱ्याएर दुई दुई पटक हामीले पढ्नुपर्छ यसलाई। अलि नयाँ जस्तो छ नि त। हेर्नुहोस् त, नाच्यो जुरेली नाच्यो। ल म पढ्छु, तपाईँहरू पनि सुन्नुहोस् है, अनि फेरि पढ्नुपर्छ। ल नाच्यो, ल भाइ बहिनीहरू पनि मसँगै भन्नुहोस् त, नाच्यो। अब अर्को है, झिम्क्याएको, सँगै भन्नुहोस् त भाइ बहिनीहरू। हो, झिम्क्याएको, स्याबास। अब अर्को है, हेरौँ। ल सँगै भन्नुहोस् त, हेरौँ। एक्लै पनि भन्न सक्नुहुन्छ? ल तपाईँहरू मात्र भन्नुहोस् त, कस्तो राम्रो हो। गुण, गुण, यसलाई हामी चाहिँ गुण मात्रै पनि भन्छौँ होइन, चराको गुण। यहाँ गुण, ल भन्नुहोस् त। हो, झाङ, स्याबास, तपाईँहरूले मात्रै पनि भन्न सक्नुहुन्छ है। अब अर्को पनि हेरौँ है त भाइ बहिनी, केही अरू पनि नयाँ शब्द छन् कि हेरौँ त। यहाँ वनकै फुलपात छ उसको गहना, लाउनु खानु भन्दा अर्को छैन चाहना। के के रहेछन् हेर्नुहोस् त, मैले यहाँ केही शब्दहरू राखेको छु। ल म पढ्छु है भाइ बहिनीहरू। वनकै, भन्नुहोस् त सँगै, वनकै। तपाईँहरू मात्रै पनि भन्न सक्नुहुन्छ। हो, स्याबास। फुलपात, ल सँगै भन्नुहोस् त, फुलपात, स्याबास। अब अर्को ल, गहना, सँगै भन्नुहोस् है, गहना। अब अर्को भन्नुहोस् है, अर्को, सँगै अर्को। हो, स्याबास, कति राम्रो। अब अर्को है, चाहना, ल सँगै भन्नुहोस् त भाइ बहिनीहरू, चाहना, कस्तो राम्रो। ल भाइ बहिनीहरू, अझै पनि छ नि, तपाईँहरूको किताबमा पनि छ यो, तपाईँहरूको किताबको अभ्यासमा छ, यो हेर्न सक्नुहुन्छ। मैले पनि यहाँ राखेकी छु, हेर्नुहोस् है भाइ बहिनीहरू, यहाँ किताबमै भएको त हो नि। यहाँ केही शब्दहरू अझै पनि छन्, यहाँ मैले के राखेँ, तपाईँहरू पढ्न सक्नुहुन्छ यसलाई? पक्कै पनि सक्नुहुन्छ। ल म भन्छु है त, जुरेली, हेर्नुहोस् त, जुरेली, स्याबास। तपाईँहरूले भन्न आउँछ? ल हो, कस्तो राम्रो। अब अर्को है, मुरली, सुन्नुभयो? ल भन्नुहोस् त, मुरली, स्याबास। अब अर्को है भाइ बहिनीहरू, के आयो? ल म भन्छु है यसलाई, म पढ्छु है, सुरेली। तपाईँहरूले सुन्नुभयो होला। ल तपाईँहरू भन्नुहोस् त म सँगसँगै, सुरेली। अब तपाईँहरू मात्रै भन्न सक्नुहुन्छ? कस्तो राम्रो, तपाईँहरू त भन्न सबै आइहाल्छ पढ्नलाई है। ल हेर्नुहोस् त, यो पनि नाच्यो, तपाईँहरूलाई पढ्न आउँछ? ल भन्नुहोस् त, नाच्यो। स्याबास। अब अर्को हेर्नुहोस् है, साँच्यो। फेरि सँगै भनौँ हामी, साँच्यो। तपाईँहरू मात्रै भन्नुहोस् त, साँच्यो होइन, साँच्यो। फेरि भन्नुहोस् त, साँच्यो। स्याबास। सामाथि चन्द्रबिन्दु छ, केही मात्रामा नाके आवाज निकाल्नुपर्छ, नाके बोली निकाल्नुपर्छ, त्यही त हो नि है। साँच्यो तपाईँहरूलाई त आइहाल्छ। अब अर्को है त भाइ बहिनीहरू, यहाँ पनि चन्द्रबिन्दु भएकै शब्द आयो, म पढ्छु है। भाँच्यो। भाइ बहिनीहरूले पनि सँगै भन्ने प्रयास गर्नुहोस् त, भाँच्यो। स्याबास। तपाईँहरू मात्रै भन्नुहोस् न त। हो, स्याबास, धेरै राम्रो, कति राम्रो। भाइ बहिनीहरूलाई त सबै आउँछ। अब हामी के गर्छौँ? अर्को अभ्यास पनि गर्ने हो, अर्को पनि हेर्ने हो। हो, भाइ बहिनीहरूलाई रमाइलो लागिरहेछ होला, लागेको छ कि छैन? छ। ल हेर्नुहोस् त, तपाईँहरूको किताबमै भएको के होला यो? थाहा छँदैछ, शब्द र अर्थको जोडा मिलाउने त हो नि। तपाईँहरूले त अघिल्लो कक्षाहरूमा गरिसक्नु भएको छ, आइहाल्छ है। ल पहिला म यहाँ भएका शब्दहरू तपाईँहरूलाई पढेर सुनाउँछु, पढ्छु है, के रहेछ सुन्नुहोस् ल। जुरेली, आङ, चाहना, परेली अनि झाङ। अब अर्थमा चाहिँ के के छन् त हेर्नुहोस् है त। जिउ, जिउ है, इच्छा, सिउर भएको सानो चरो, झ्याम्म परेका साना बोट बिरुवा, आँखाको ढकनीका रौँ। भाइ बहिनीहरूले धेरै कुरा त सम्झिसक्नुभयो होला, यो शब्दसँग जोडा यो मिल्छ भनेर। भाइ बहिनीहरू, अघि हामीले कविता पढेको केही कुरा फेरि हामी सम्झौँ है। जुरेली भनेको के हो? हामीलाई थाहा छ, अघि देखेको सिउर भएको सानो चरो त हो नि है, त्यही हो, हो है। आङ भनेको चाहिँ के होला? के हो के हो? ल, लुगा उसको पखेटा आफ्नै आङमा भनेको थियो नि त, आफ्नै आङमा चाहिँ के छ? पखेटा छ, लुगा छ है। त्यो आङ भनेको के होला? थाहा पाइसक्नुभयो? कस्तो राम्रो। अहिले जोडा मिलाउनु पर्छ है। ल अब अर्को है त, चाहना। खानु लाउनु भन्दा अर्को छैन चाहना। खानु चाहना छ, लाउनु चाहना छ, अर्को केही पनि चाहना छैन जुरेलीलाई। त्यो के होला? ए, त्यो पनि पत्ता लगाइसक्नुभयो? कस्तो राम्रो, कुन चाहिँ होला सम्झिसक्नु भएको छ है। ल अब अर्को है त, परेली। जुरेलीले झिम्काएको हेरौँ परेली। हामी पनि परेली झिमझिम गर्छौँ नि है। परेली भनेको त थाहा छ तपाईँहरूलाई, आँखामा भएको आँखाको ढकनीका रौँ हैन, परेली झिमझिम गर्छौँ नि हामी आँखामा है। ल अर्को झाङ। झाङ भनेको के हो? अघि नै चित्रमा भनिसक्नु भएको छ, रुखको झाङमा जुरेलीको गुँड छ। अब यहाँ जोडा चाहिँ कसरी मिलाउने त भाइ बहिनीहरू? तपाईँहरूलाई आउँछ त? तपाईँहरू गर्न सक्नुहुन्छ त? ल गर्नुहोस् त, कुन होला? ल जुरेलीको कुन होला? इच्छा हो? होइन। कुन हो त? यो सिउर भएको सानो चरो हो। हेरौँ है त, हो कि होइन? हो, तपाईँहरूले भन्नुभएको सही छ। कस्तो मिल्छ है? जुरेली भनेको सिउर भएको सानो चरो हो। अब आङ भनेको के हो त? आइहाल्छ। मिलाइसक्नुभयो? यो हो? हो, जिउ, स्याबास। त्यसो भए चाहना भनेको चाहिँ कुन हो त? चाहना भनेको आँखाको ढकनीका रौँ हो? होइन? कुन होला? ए, मिलाइसक्नुभयो? इच्छा पो हो? हेरौँ है त, हो रहेछ भाइ बहिनीहरू, तपाईँहरू त धेरै जान्ने हुनुहुन्छ, पहिला मभन्दा अगाडि अगाडि मिलाइसक्नुहुन्छ है। ल अब अर्को है त, परेली। ल भन्नुहोस् त, परेलीको कुन होला? ए, रङ पनि मिलेको रहेछ यहाँ। परेलीको आँखाको ढकनीका रौँ, हेर्नुहोस् त, पहेँलो रङ पहेँलो रङ नै मिलेछ नि त है, कस्तो राम्रो। ल अब अर्को भाइ बहिनीहरू, झाङ, हेर्नुहोस् त, अब कुन होला? तपाईँहरूलाई आइसक्यो, यही हो? हो। ल कस्तो राम्रो, भाइ बहिनीहरू त धेरै ज्ञानी हुनुहुन्छ, स्याबास, तपाईँहरूले राम्रोसँग गर्नुभयो है। ल अब अर्को पनि गर्ने। हामीले त्यहाँ शब्दको अर्थ जोडा मिलाउँदै गर्दा आएका शब्दहरू, चाहना भनेको हामीले इच्छा भन्यौँ, इच्छा भनेको चाहना हो। अब यसलाई वाक्य पनि बनाउन सकिन्छ नि भाइ बहिनीहरू।
यो त तपाईहरूले अघिल्लो कक्षामा पनि बनाइसक्नु भएको छ है। वाक्य बनाउन त झन् सजिलो छ। चाहनाको के होला? हेर्नुहोस् है, तपाईहरूको किताबमा पनि छ। ल, मैले यहाँ यसरी राखेकी छु। मेरो गीत सुन्ने चाहना छ। चाहना भनेको इच्छा त हो नि। गीत सुन्ने चाहना छ, मन लागेको छ गीत सुन्न है। हो, ल अब अर्को है त। आङ, हेर्नुहोस् त, अघि आङ भनेको हामीले के भनेका थियौँ? स्याबास, जिउ भनेका थियौँ। आङ भनेको जिउ हो। अब हेर्नुहोस् है, यसको वाक्य कसरी बनाउने? जुरेलीको आङभरि रौँ छ, त्यो भनेको जुरेलीको जिउभरि रौँ छ भनेको हो। रौँ भनेको भुत्ला हो। अनि पखेटा पनि छ नि है, हो नि, उसको लुगा हो नि त। अब हेर्नुहोस् त, परेली, परेलीको के गरी मिलाउने, के गरी वाक्य बनाउने होला यसलाई? आउनुहोस् त, के बनाउने हो? तपाईँहरूलाई त थाहा छँदैछ, मेरो परेली छ भन्नुभएको हो, मेरो आँखामा परेली छ भन्नुभएको हो। हो, मिल्छ, त्यो पनि मिल्छ। हेर्नुहोस् त, अब म आँखाको परेली झिमझिम गर्छु, तपाईँहरू पनि गर्नुहोस् त। हा, कस्तो राम्रो देखिन्छ है झिमझिम गर्दाखेरि। ल, धेरै राम्रो। भाइ बहिनीहरू, अर्को पनि छ नि, गहना। लाउनु खानु मात्र चाहना हो। जुरेलीको गहना चाहिँ वनको फुलपात छ उसको गहना। हेर्नुहोस् त, गहना भनेको चाहिँ के हो? यसलाई कसरी वाक्य बनाउने? मेरो आमाले गहना लगाउनुहुन्छ, तपाईँहरूलाई थाहा छ, बनाइसक्नुभयो। ल, म अर्को बनाउँछु है त। हेर्नुहोस् त, बजारमा गहना पसल छन्, तपाईँहरूले पनि देख्नुभएको होला। मिल्छ? मिल्छ। ल, धेरै राम्रो। भाइ बहिनीहरू, अब हामी के गर्ने? ल हेर्नुहोस् त, अब के गर्ने? तपाईँहरूलाई थाहा छ, गुरुआमाले अब प्रश्न सोध्नुहुन्छ, हामी भन्छौँ। साथीले यहाँ सोचेर भन्नुपर्छ है साथी हो भनेर हाँसिराख्नु भएको छ चित्रमा है। हेर्नुहोस् त, अब अर्को ल म सजिलो प्रश्न राख्छु तपाईँहरूलाई, तपाईँहरू त भन्न सकिहाल्नुहुन्छ, के होला सोच्नुहोस् त। क नम्बर है, कमा चाहिँ जुरेलीले नाचेर के गर्यो? भन्नुहोस् भन्नुहोस्। जुरेलीले नाचेर कम्बर मर्कायो? होइन, के हो त? परेली झिम्कायो? स्याबास, कस्तो राम्रो परेली झिम्काएको नि है। ल, हो कि होइन अहिले म देखाउँछु नि। ल, खमा के छ हेर्नुहोस् त, जुरेलीको गुण कहाँ छ? घरमा हो? कहाँ हो? स्कुलको कोठामा? होइन, कहाँ हो त? जुरेलीको गुण ए हो, ल वनको झाङमा, कति राम्रो। अब अर्को ल, जुरेलीका लुगा के हुन्? भन्नुहोस् त। गुरुआमाले लगाउनु भएको जस्तै सारी हो? होइन। तपाईँले लगाउनु भएको जस्तो हो? त्यो पनि होइन। के हो त? पखेटा। स्याबास, कति राम्रो। ल अब अर्को है, जुरेलीका गहना के हुन्? थाहा छैन? थाहा छ, अघि भर्खर पढेको, थाहा छँदैछ। वनकै फुलपात तपाईँहरूले भनिसक्नुभयो, मलाई थाहा छ। ल अब अर्को है, ङ नम्बरमा जुरेलीको चाहना के हो त? गीत गाउने, नाच्ने, के हो? ए, खानु र लाउनु। स्याबास, धेरै राम्रो। भाइ बहिनीहरू, मैले पनि यसलाई यहाँ लेखेर ल्याएकी छु, तपाईँहरूलाई देखाउँछु है त। यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, हेर्नुहोस् त। ल म क को प्रश्न पढ्छु है, तपाईँहरूले भन्नुभएको जस्तै उत्तर त यहाँ छँदैछ। हेर्नुहोस् है, जुरेलीले नाचेर के गर्यो? हो, जुरेलीले नाचेर परेली झिम्क्यायो। अब अर्को, जुरेलीको गुण कहाँ छ? तपाईँहरूले अघि नै भन्नुभएको छ, जुरेलीको गुण वनको झाङमा छ। स्याबास है, यही त हो नि, तपाईँहरूले भन्नुभएको जस्तै हो, मैले यहाँ लेखेर राखेकी हुँ। ल आउनुहोस् फेरि अर्को नि हेर्ने है, जुरेलीका लुगा के हुन्? भाइ बहिनीहरूले भन्नुभएको छ के हुन्? गुरुआमाको सारी भन्नुभएको थियो अघि? थिएन है। हो, जुरेलीका लुगा आफ्नै जिउका पखेटा हुन्। स्याबास, तपाईँहरूले अघि भन्नुभएको थियो, कस्तो राम्रो। ल अब अर्को, ल जुरेलीका गहना के हुन्? तपाईँहरूले अघि भन्नुभएको छ, जुरेलीका गहना वनका फुलपात हुन्। स्याबास, धेरै राम्रो छ, तपाईँहरू यहाँ हेर्दै हुनुहुन्छ है। ल आउनुहोस् अर्को है, अब जुरेलीको चाहना के हो? हो, जुरेलीको चाहना लाउनु र खानु मात्र हो। तपाईँहरूलाई त आइहाल्छ, मैले भने, तपाईँहरूले सुन्नुभयो, यहाँ पनि हेर्नुभयो, यहाँ चित्र पनि छ, हो नाचे जुरेलीको है, कस्तो राम्रो है भाइ बहिनीहरू। ल अब तपाईँहरूलाई केही मात्रामा थोरै काम छ, त्यो काम के होला तपाईँहरूलाई म दिन्छु है। तपाईहरू गर्न सक्नुहुन्छ? सक्नुहुन्न? सबैजनाले सक्नुहुन्छ। कस्तो राम्रो, तपाईहरू त धेरै ज्ञानी हुनुहुन्छ। अब तपाईहरूले यति धेरै पाठहरू पढ्नुभयो, कविता गाउनुभयो, अभ्यासहरू गर्नुभयो, शब्दको अर्थ पनि जोडा मिलाउनु भयो। हामीले आज यति धेरै काम गर्यौँ नि है। भाइ बहिनीहरू, मसँग यतिन्जेलसम्म बसिदिनु भयो, तपाईहरूलाई धेरै धेरै धन्यवाद। अब एउटा काम दिन्छु, मान्नुहुन्छ नि? पक्कै, धेरै राम्रो। भाइ बहिनीहरू, तपाईहरूकै किताबमा भएकै पनि छ है। म तपाईहरूलाई सजिलो काम दिन्छु। यो नाच्यो जुरेली भन्ने कविता यहाँ किताबमा जस्तो छ त्यस्तै गरी राम्रो सफा र शुद्ध पारेर राम्रो अक्षरमा लेखेर तपाईको बाबा मम्मीलाई देखाउनुहोला। हुन्छ? हुन्छ। तपाईहरूको विद्यालयमा गुरुबा गुरुआमालाई देखाउनु भए पनि हुन्छ, दाजु दिदीहरूलाई देखाउनु भए पनि हुन्छ, तर यो राम्रोसँग शुद्ध र सफा लेख्नुपर्छ है भाइ बहिनीहरू। तपाईहरूलाई शुद्ध भनेको त थाहा छ नि? हो, थाहा छ। पूर्ण विराम कहाँ छ, अनि यहाँ अल्पविराम कहाँ छ, आधा अक्षर कहाँ छ, अनि इकार उकार रसो छ कि दीर्घ छ, तपाईहरूले जानिसक्नु भएको छ हैन। चन्द्रबिन्दु पनि छ। राम्रोसँग हेरेर शुद्धसँग सफा अक्षर पारेर तपाईहरूले लेख्नुहोला, हुन्छ? हस्, अनि बाबा मम्मीलाई देखाउनुहोला। यो सबै सार्नुपर्छ है। हुन्छ, आज हामीले कति काम गर्यौँ भाइ बहिनीहरूले त थाहा पाइसक्नुभयो। ल, आज हामीले कविता गायौँ राम्रोसँग, फेरि त्यो गाउनु पनि पर्छ, घरमा पनि गाउनु पर्छ। अघि मैले भनेको छु एक्लै पनि गाउनुहोस् है भनेर है भाइ बहिनीहरू। हुन्छ, अब भाइ बहिनीहरू अर्को कक्षामा पनि हामी भेट्ने नै छौँ। आजको कक्षा यति नै। त्यतिन्जेलसम्मको लागि म पनि बिदा चाहन्छु। नमस्कार।